म चिच्याइ कराई गर्दाखेरि पनि उहाँले मलाई यसरी हात लाउने, मेरो भित्री अङ्गमा हात लाउनेको त्यसरी गर्दाखेरि चाहिँ तान्दाखेरिको अनि
हजुर। त्यो मान्छेले तपाईँको प्यान्टमै समातेर तानेको हो?
प्यान्ट तान्दाखेरि यहाँसम्म प्यान्ट उहाँले चाहिँ यसरी मेरो लुगा यसरी तान्दाखेरि मेरो यो राइट साइडको यति लुगा पनि च्यातिएको थियो, त्यहाँ मलाई घाउचोट पनि लाग्यो। अनि त्यसपछि प्यान्ट यसरी तान्दाखेरि त्यो प्यान्टको बटमसँग पनि खुस्किने त्यस्तो हालतमा थियो। उहाँले चुकुल लाउन थाल्नुभयो। चुकुल लाउन थाल्दाखेरि किन यसरी चुकुल लाउनु भएको, के कुरा हो भन्नु, नत्र म यहाँबाट निस्केर जान्छु भन्दा भन्दै पनि उहाँले चाहिँ मैले चुकुल खोल्ने क्रममा चाहिँ उहाँले मलाई यसरी पछाडिबाट यसरी कपाल समातेर तानेर मलाई हुत्ताएर बेडमा पछाड्नुभयो। जब रुममा हुँदाखेरि चाहिँ उहाँले यसरी मेरो मुखमा यसरी पैसा फ्याँकिदिनु भएको थियो क्या, तैँले तेरो ठाउँमा मैले यसरी दुई ठाउँमा यसरी गर्न पुग्छु भनेर यस्तो शब्द बोलेर चाहिँ भन्नुभएको। उसले स्वीकारेको छ कि मैले गल्ती गरेको छ भनेर स्वीकार्दाखेरि पनि डिएसपी सरले चाहिँ अभद्रमा राखिदिने भए राखिदिन्छौँ, नत्र भए चाहिँ यसलाई छोडिदिन्छौँ यसरी भन्नुभयो। मलाई जबरजस्ती गर्न खोजेको छ, मेरो भित्री अङ्ग छोएको छ, मलाई घाउचोट लागेको छ, उसले भनेको मेसेज भोइस मेसेजदेखि सबै प्रुफ हुँदा हुँदै पनि तपाईँले किन अभद्रमा राखिदिनु भयो भनेर मैले उहाँलाई क्वेसन गर्दा उहाँले चाहिँ तिमी फेरि जाहेरी लेखेर ल्याऊ, जाहेरी लेखेर ल्याऊ भनेर 3-4 पटक जाहेरी लेखेर लग्दाखेरि पनि उहाँले घरि के मिलेन भनेर फर्काइदिनुहुन्छ, घरि के भएन भनेर फर्काइदिनुहुन्छ। र आमा ल्याउँदाखेरि उहाँले केही सोध्नु भएन, फेरि आमा किन चाहियो, अहिले आमा भन्ला, फेरि भाइ लिएर आऊ भन्ला, दाइ लिएर आऊ भन्ला, मेरो बितेको बाबा लिएर आऊ भन्ला, सबै लिएर आएर पनि तर उहाँले त भन्ने होइन नि त, जुन पीडा मलाई भइरहेछ त्यो मैले भन्ने हो नि त। सर मलाई यस्तो भइरहेछ, आखिर किन चाहिँ सबै प्रुफ हुँदा हुँदै पनि मैले किन न्याय पाइरहेको छैन भनेर मैले पटक पटक उहाँहरूलाई भन्दाखेरि पनि घरि को लिएर आएर उस्काए तिमीलाई भन्छ, घरि के भन्छ, त्यसरी चाहिँ मैले न्याय नै पाइरहेको छुइनँ।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
यो चाहिँ तपाईँ त्यति बेला त्यो कोठामा हुँदाखेरि लाउनु भएको लुगाहरू है? यो प्यान्टको चाहिँ के भएको छ?
बटन निस्किएको छ यसरी तान्दाखेरिको, अनि चेन
हजुर। त्यो मान्छेले तपाईँको प्यान्टमै समातेर तानेको हो?
प्यान्ट तान्दाखेरि यहाँसम्म प्यान्ट खोलेको थियो।
ए, प्यान्ट ल आधी खुस्किसक्यो होइन?
हजुर
त्यति बेला बटन फुक्लेर निस्कियो।
हजुर,
अनि टी सर्ट पनि?
टी सर्ट यसरी भित्र हालेर लगाएको थिएँ, अनि उहाँले यसरी तान्ने क्रममा चाहिँ यसरी राइट साइडमा च्यात्यो,
हजुर। तपाईँलाई निर्वस्त्र पनि बनाउनु भएको थियो कि यति आधी मात्रै खुलेको थियो?
यसरी नै प्यान्ट यति थियो, टी सर्ट च्यात्दाखेरि त्यस्तो।
हजुर।
बहिनी, कसरी चाहिँ तपाईँ ती व्यक्ति समक्ष पुग्नुभयो, त्यहाँ चाहिँ तपाईँलाई करनीको प्रयास गरियो भन्नुहोस् त?
म चाहिँ अब फाइनेन्समा काम गरिरहेको थिएँ, अनि काम गर्ने क्रममा चाहिँ अब खाता खोलाउँदाखेरि मान्छेहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ, त्यही क्रममा चाहिँ उहाँले पनि खाता खोल्नु भएको थियो। अनि जुन ठाउँमा उहाँ काम गर्नुहुन्छ स्यालोन, त्यहाँको ओनर चाहिँ दाइ जुन हुनुहुन्छ मैले चिन्छु उहाँको ओनरलाई चाहिँ।
हजुर हजुर।
अनि त्यही ठाउँमा काम गरिरहनु भएको थियो, त्यही क्रममा चाहिँ चिनजान भएको थियो। जब चाहिँ कलेक्सनको लागि म जान्थेँ 3-4 महिनादेखि त्यसरी नै चिनजान भयो। अनि चिनजान भइसकेपछि चाहिँ एक दिन चाहिँ उहाँले के भन्नुभयो भने म चाहिँ स्यालोन छोड्न आँटेको भनेर भन्नुभयो। अनि मैले सोधेँ उहाँलाई किन स्यालोन छोड्न लागेको, दाइसँग के भयो हो भनेर मैले यसरी सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यसरी मेसेजमा होइन यसरी भन्दा पनि हामी कहीँ भेटेर साथीहरूसँग भेटेर गेट टुगेदर जस्तै यसरी भेटेर चाहिँ म तिमीहरू सबैलाई भन्छु भनेर यसरी भन्नुभएको थियो उहाँले चाहिँ। अनि त्यसपछि
जस्तो तपाईँ फाइनेन्समा काम गर्नुहुन्थ्यो, दिनहुँ जस्तो तपाईँहरूले त कस्टमर बढाउनु पर्ने हुन्छ, आफ्ना पोलिसीहरू होलान् होइन?
हजुर हजुर
त्यो विषयमा जुन व्यक्ति भन्नुभयो, व्यक्ति नभनौँ, ती व्यक्तिको नाम भनिदिनुहोस् न।
मुकेश पाण्डे,
मुकेश पाण्डेलाई पनि कस्टमर बनाउने क्रममा भेट भयो होइन?
हजुर त्यसरी नै चिनजान भएर
उहाँ चाहिँ जो यो मुकेश पाण्डे थिए ती स्यालुनमा काम गर्थे हो।
हजुर
त्यस पछाडि तपाईँ चाहिँ कस्टमर बनाउनका लागि उहाँसँग परिचय भयो, कुराकानी हुन थाल्यो। त्यस पछाडि फेसबुकमा साथी पनि बन्नुभयो हो।
हजुर फेसबुकमा साथी पनि थियौँ, नर्मल एज अ फ्रेन्ड बोल्थ्यौँ त्यसरी नै। अनि उहाँ म्यारिड हो, उहाँको बच्चा छ भनेर यो पनि सबै मलाई थाहा थियो। अनि उहाँले चाहिँ मलाई कुरा गर्दाखेरि मेरो चाहिँ वाइफसँग डिभोर्स हुन लागेको छ, होइन, उहाँ चाहिँ मसँग बिहे गर्ने टाइपको यसरी पनि प्रस्ताव राख्नुहुन्थ्यो उहाँले। तर मैले चाहिँ हामी साथी हौ, त्योभन्दा बेसी हुन सक्दैनौँ र त्यहीसम्म नै राख्नु भनेर मैले उहाँसँग पटक पटक त्यसरी पनि भन्थेँ। अनि एक दिन चाहिँ उहाँले स्यालुन छोड्ने यस्तो यस्तो कुरा गर्दाखेरि साथीहरू भेट्ने भन्दाखेरि ल ठिक छ के कुरा हो भन्नु न भनेर मैले सोद्धाखेरि चाहिँ हामी भेटेर कुरा गरौँ भनेर उहाँले चाहिँ कार्तिकको 27 गते होइन लगभग 1-2 बजेको टाइममा चाहिँ उहाँ चाहिँ म जहाँ बस्ने नक्खीपोट त्यहाँ आउनुभयो। अनि मैले चाहिँ साथीहरू खै भन्दाखेरि साथीहरू आइसकेका छन् भनेर उहाँले मलाई स्कुटरमा लिन आउनुभएको थियो, उहाँको साथीको स्कुटरमा। अनि त्यसपछि हामी जब गयौँ उहाँले चाहिँ क्याफे भनेर उहाँको साथीको रुममा लग्नुभयो। जब रुममा लग्नुभयो क्याफे भनेर रुममा किन ल्याउनु भयो भनेर मैले सोधेँ। मेरो एकजना साथी आउँदैछ, साथी आइसकेपछि हामी क्याफे जाने हो भनेर भन्नुभयो। अनि मेरो जुन साथी थियो उहाँको साथीले चाहिँ मेरो साथीलाई लिन जाने क्रममा चाहिँ रुममा हामी दुईजना थियौँ। अनि त्यसपछि उहाँले चाहिँ यसरी हात समाउने त्यसरी गर्न थाल्नुभयो। के
कोठामा जानुभन्दा पहिला नै उहाँले चाहिँ त्यस्तो के भएको थियो या थिएन?
त्यस्तो गर्नुभएको थिएन। जब चाहिँ रुममा गइसकेपछि जब उहाँको साथी निस्किनु भयो त्यो क्रममा चाहिँ उहाँले हात समात्ने त्यस्तो गर्न थाल्नुभयो। चाहिँ यस्तो नगर्नु होइन, यो हात समातेर त यसरी के गर्न खोज्नु क्वेसन गर्दाखेरि चाहिँ उहाँ चाहिँ पछि हट्नुभयो। अनि त्यसपछि मेरो साथी आइसकेपछि उहाँको साथीले मेरो साथीलाई लिएर आयो रुममा। मेरो साथीको चाहिँ कल आयो, इमर्जेन्सी कल आयो, म जानुपर्ने भयो, अब त्यस भए म पनि निस्किन्छु भनेर भन्दाखेरि चाहिँ उहाँको साथीले चाहिँ अब दुईजनालाई एक एक गरेर एक एक पालो पालो गरेर पुऱ्याइदिन्छु यसरी भन्नुभएको थियो। जब उहाँको साथीले मेरो साथीलाई पुऱ्याउन जानुभयो तब चाहिँ उहाँले चुकुल लाउन थाल्नुभयो। चुकुल लाउन थाल्दाखेरि किन यसरी चुकुल लाउनु भएको, के कुरा हो भन्नु, नत्र म यहाँबाट निस्केर जान्छु भन्दा भन्दै पनि उहाँले चाहिँ मैले चुकुल खोल्ने क्रममा चाहिँ उहाँले मलाई यसरी पछाडिबाट यसरी कपाल समातेर तानेर मलाई हुत्ताएर बेडमा पछाड्नुभयो। त्यही क्रममा उहाँले मेरो हात यसरी बेसरी समातेर म चल्नै नसक्ने त्यस्तो गरेर गर्नुभएको थियो। उहाँले चाहिँ यसरी मेरो लुगा यसरी तान्दाखेरि मेरो यो राइट साइडको यति लुगा पनि च्यातिएको थियो, त्यहाँ मलाई घाउचोट पनि लाग्यो। अनि त्यसपछि प्यान्ट यसरी तान्दाखेरि त्यो प्यान्टको बटमसँग पनि खुस्किने त्यस्तो हालतमा थियो। म चिच्याइ कराई गर्दाखेरि पनि उहाँले मलाई यसरी हात लाउने, मेरो भित्री अङ्गमा हात लाउने त्यसरी गर्दाखेरि चाहिँ अनि मैले चिच्याउँदाखेरि मान्छेहरूको हो हल्ला सुनेपछि उहाँ रोक्नुभयो। जब रोक्नुभयो त्यही क्रममा चाहिँ मैले उहाँलाई सक्दो बेसरी ढकालेर म त्यहाँबाट चाहिँ भागेर निस्केँ। कस्तो हालतमा निस्केँ त्यो मलाई केही यादै छैन, यस्तो हालतमा निस्केको थिएँ, पुरा शरीर मेरो कामिरहेको थियो। अनि त्यो क्रममा चाहिँ बिचमा चाहिँ उहाँको साथी भेटेँ मैले। बिचमा उहाँको साथी भेटेपछि उहाँको साथीले चाहिँ
जस्तो बिचमा भन्नाले कोठाबाट कति टाढा?
कोठाबाट निस्केपछि धेरै टाढा नै, कोठाबाट निस्केपछि 2 मिनट जतिको मात्रै बाटोको क्रममा मेरो साथीलाई पुऱ्याएर आएको क्रममा चाहिँ उहाँ फर्किँदै हुनुहुन्थ्यो।
ए त्यहीँ अगाडि आँगनमा या रोडमा?
त्यतिखेर बिच बाटोमा भेटेर के भयो भनेर उहाँले सोद्धाखेरि मलाई यस्तो भयो यस्तो भयो भने मैले सबै भनेपछि उहाँले चाहिँ मेरो साथी बाटोसँग उहाँले मलाई पुऱ्याइदिनु भयो।
जस्तो तत्कालीन तपाईँलाई त्यहाँ भित्र त विभिन्न क्रियाकलाप भयो, तपाईँलाई विभिन्न होइन हातपात लगाउने लगायतका कुरा भए भन्नुभयो, तपाईँले बटनहरू च्यातिएको थियो पनि भन्नुभयो। तत्कालीन तपाईँ कराउँदा आवाज पनि बाहिरका मान्छेहरू कराए भन्नुभयो, त्यो कराउने मान्छेहरू चिन्नुहुन्छ? थाहा छैन।
चिन्दैन।
उहाँहरू आउनु भएन कोठामा?
बाहिर हल्ला सुन्दाखेरि त्यही क्रममा उहाँले रोक्दाखेरि चाहिँ मैले त्यही क्रममा चाहिँ उहाँलाई ढकालेर
त्यही त, जस्तो तपाईँलाई भित्र विभिन्न क्रियाकलाप गर्दा तपाईँ कराउनु भयो, आवाज बाहिर गएपछि बाहिरका व्यक्तिहरूले त सुन्यो होला नि त।
हजुर जब म बाहिर निस्केँ त्यहाँको चाहिँ अब एकजना दिदीले चाहिँ के भयो नानी के भयो नानी भनेर सोध्ने क्रममा चाहिँ म त्यहाँबाट निस्केर त्यसरी सोद्धाखेरि मैले केही बोल्न पनि सकिरहेको थिएन, मैले केही भन्न पनि सकिरहेको थिएन, निरन्तर म रोइरहेको थिएँ।
जे होस् उहाँलाई चिन्नुहुन्छ तपाईँले,
हजुर त्यो ठाउँमा गएँ भने
त्यो ठाउँमा जहाँ लान सक्नुहुन्छ हामीलाई भनेपछि त्यो दिदी पनि त्यहीँ हुनुहुन्थ्यो होइन, चिन्नुहुन्छ।
सक्छौँ। हजुर
तत्कालीन त्यहाँ गइसकेपछि भित्री कुराहरू तपाईँलाई भएका विभिन्न क्रियाकलाप गतिविधिका कारणले गर्दा तपाईँ त्यहाँबाट निस्किनुभयो। तत्कालीन तपाईँ प्रहरी कहाँ गएर उजुरी गर्नुभयो या गर्नु भएन? जस्तो साथी कहाँ त पुऱ्याइदिए ती व्यक्तिकै जुन चाहिँ साथीले भन्नुभयो होइन, प्रहरी तपाईँ आफ्नो साथी कहाँ पुगिसकेपछि तपाईँ प्रहरी कहाँ पुग्नुभयो कि भएन?
हजुर
उजुरी गर्ने जाने इच्छा गर्नुभयो भएन? तत्काल के के सोच्नुभयो भन्नुहोस् त?
जब म साथी कहाँ पुगेँ तब पनि त्यहाँ पनि उहाँ आइपुग्नु भयो।
त्यहीँ आइसके।
जो मान्छे थियो मुकेश पाण्डे, त्यहाँ आइपुग्नु भयो। अनि मलाई ब्रेस्ट ट्युमर छ होइन, उहाँ चाहिँ म बिरामी छ भनेर उहाँलाई थाहा छ। अनि उहाँले चाहिँ मलाई यसरी त्यो जब रुममा हुँदाखेरि चाहिँ उहाँले यसरी मेरो मुखमा यसरी पैसा फ्याँकिदिनु भएको थियो क्या, तैँले तेरो ठाउँमा मैले यसरी दुई ठाउँमा यसरी गर्न पुग्छु भनेर यस्तो शब्द बोलेर चाहिँ भन्नुभएको थियो। त्यो क्रममा चाहिँ मैले केस गर्ने यस्तो यस्तो भनेर त्यो हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने त मर्नु भएन, म सबै रेस्पोन्सिबिलिटी म लिन्छु, जाँच गरिदिन्छु, यस्तो गरिदिन्छु भनेर यस्तो कुरा गर्नु भइरहेको थियो। मलाई तपाईँको मद्दत पनि चाहिँदैन, मलाई त्यस्तो केही पनि चाहिँदैन भनेर म त्यहाँबाट त्यो बाटोमा त्यसरी पछि लाग्दै आएपछि चाहिँ म चाहिँ सिधै मेरो एकजना दाइलाई फोन गरेर म त्यहाँबाट घर गएको थिएँ। अनि घर जाँदाखेरि मैले न कसैलाई मलाई यस्तो भयो भनेर मैले भन्न पनि सकिरहेको थिएन। मैले मेरो मम्मीलाई भन्ने प्रयास गरेँ होइन, मम्मीलाई मैले मम्मी मलाई चाहिँ स्यालनको यस्तो भएको थियो मैले 2-3 शब्द मात्रै भन्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ के भएको, कसरी भएको, यसरी चाहिँ लाइक थर्काउने टाइपले चाहिँ मलाई उहाँले त्यसरी सोध्नु भएको थियो। त्यसपछि मैले मम्मीलाई पनि भन्न सकिनँ। अनि
भनेपछि आफ्नो आमालाई सेयर गर्न खोज्दाखेरि त्यति चासो नदेखेको जस्तो महसुस भयो तपाईँलाई?
हजुर राम्रो रेस्पोन्स आएन मलाई होइन। अनि मैले जब जान पनि छोडिदिएँ। अनि त्यसपछि मलाई बाहिर निस्किन पनि एकदम डर लाग्थ्यो। जब मलाई कल आयो, जुन स्यालनको ओनर दाई भनेको थिएँ मैले, उहाँको कल आएर बहिनी किन कलेक्सनको लागि नआएको, यसरी कल गर्दाखेरि के भयो तिमीलाई भनेर सोद्धाखेरि मैले केही बोल्नै सकिनँ त्यो टाइममा। अनि त्यसपछि पसल आऊ भनेर यसरी बोलाउनु भयो उहाँले। अनि बोलाउने क्रममा चाहिँ दाइले सोध्नुभयो के भयो बहिनी किन यसरी नआएको भनेर। मैले उहाँलाई सबै बताएपछि मुकेशले मलाई यस्तो गर्यो दाइ, उहाँले एउटा राम्रो मान्छे सोचेको तर उहाँले चाहिँ मेरो कमजोरीको फाइदा उठाउनु भयो भनेर यसरी भन्दाखेरि चाहिँ उहाँ दाइले चाहिँ तिमी चिन्ता नगर, तिमीलाई म मद्दत गर्छु, कहाँ गएर तिमीलाई न्याय पाउँछ तिमीले, यसरी भन्नुभयो। अब जब चाहिँ त्यो क्रममा चाहिँ अब सङ्घ संस्थाहरूबाट पनि होइन मैले दिदीहरूलाई भन्दाखेरि त्यसरी क्रममा चाहिँ अब महिला सेल त्यस्तोबाट मैले निवेदन लेख्दाखेरि चाहिँ कारवाही गर्नुपर्छ भनेर निवेदन लेख्दाखेरि त्यहाँबाट पक्राउ त भयो। पक्राउ भएपछि ललितपुरको केस हो भनेर ललितपुरमा लग्यो। तर त्यो जाहेरीमा चाहिँ डिएसपी सरले चाहिँ अभद्रमा राखिदिनु भयो। अनि अभद्रमा त सामान्य झै झगडा भनेर राखिदिनु भएको रहेछ। सर मलाई भएको यस्तो हो होइन, मलाई जबरजस्ती गर्न खोजेको हो, मेरो भित्री अङ्गमा हात हालेको हो, मेरो लुगा च्यातिएको छ, उसले गरेको मेसेज भोइस मेसेज समेत पनि उसले स्वीकारेको छ कि मैले गल्ती गरेको छ भनेर स्वीकार्दाखेरि पनि डिएसपी सरले चाहिँ अभद्रमा राखिदिने भए राखिदिन्छौँ, नत्र भए चाहिँ यसलाई छोडिदिन्छौँ, यसरी भन्नुभयो। जुन दिनमा मैले अब यसरी केस गर्छु भन्ने त्यसलाई थाहा भएपछि त्यो जेलमा नपुग्दाखेरि नै मलाई पटक पटक कल गरेर धम्क्याउने, तँलाई त्यहाँ घरमा आएर मारिदिन्छु भन्ने। अनि जब यो कुरा चाहिँ जुन घटनापछि उहाँको बुढीले मेसेज पढ्नुभयो, त्यसपछि चाहिँ उहाँको बुढी चाहिँ घर छोडेर जानुभएको रहेछ। अनि के भन्नुहुन्छ भने मेरो बुढी घर छोडेर गयो, तिमीले आएर मेरो घर बनाइदिनुपर्छ, तिमी मर्नु भएन म तिम्रो औषधि गरिदिन्छु, होइन भने चाहिँ तिमीले मैले भनेको मान्दैनौ भने चाहिँ तिम्रो घर छेउ आएर चाहिँ तिम्रो फोटो सबैतिर देखाएर तिम्रो बेइज्जत गरिदिन्छु, बदनाम गरिदिन्छु, मारिदिन्छु, यसरी भन्नुहुन्थ्यो
भनेपछि तपाईँलाई ती व्यक्ति जसको नाम फेरि भनिदिनुहोस् त,
मुकेश पाण्डे।
जुन व्यक्तिले तपाईँलाई यसो गरे मुकेश पाण्डे, ती व्यक्तिले निरन्तर दिनहुँ जस्तो तपाईँलाई धम्की दिन थाले,
हजुर, जब मैले केस हाल्छु भनेर थाहा पाएपछि चाहिँ उहाँले त्यसरी हजुर
निरन्तर तपाईँलाई चाहिँ मार्ने खालको धम्की होइन?
हजुर
तत्कालीन भाग्नुभयो, त्यहाँबाट निस्किनुभयो, उता तपाईँको साथीकोमा जाँदासम्म पनि ती व्यक्ति पुगे। त्यहाँ पुगेर चाहिँ तपाईँलाई के भने त? त्यहाँ पनि थर्काए या तपाईँसँग चाहिँ कुनै उनले जस्तो त्यहाँ त नराम्रो हरकत गरेका थिए, उनलाई लाज लागेको जस्तो गरिराखेका थिए, कुनै मैले गल्ती गरेँ क्षमा माग्नुपर्छ या सम्झाउनुपर्छ भनेको जस्तो गरेका थिए या त्यहाँ पनि आएर आफ्नो अहमता देखाइरहेका थिए, के थियो भन्नुहोस् त?
त्यहाँ पनि आएर चाहिँ यसरी भन्नुभएको थियो, माफी माग्छु भन्नुभयो। तर
तत्कालीन त्यहाँ तपाईँको साथी लगायत तपाईँलाई स्कुटरमा छोड्ने र ती व्यक्ति चारजना बीच भेटवार्ता भयो कि भएन, कुराकानी भयो कि भएन, त्यो विषयमा तपाईँले भनिसक्नु भएको थियो? उनीहरूले चाहिँ यो के गरेको भनेर भने कि भनेनन्, के भएको थियो भन्नुहोस् त?
जब मेरो साथीसम्म मलाई पुऱ्याइदिनु भयो उहाँको साथीले चाहिँ, पुऱ्याइदिँदाखेरि चाहिँ अब मैले साथीलाई समेत पनि भन्न सकिरहेको थिइनँ कि मलाई के भएको भनेर होइन, भनेको थिएन।
भन्नु भएन तपाईँले?
अनि साथीको चाहिँ मेरो कल आयो, म जानुपर्ने भयो भन्दाखेरि चाहिँ मैले त्यही बेला चाहिँ दाइलाई बोलाइराखेको थिएँ होइन। अनि दाइलाई कल गरेर बोलाइराखेको थिएँ। त्यही क्रममा म बाहिर निस्केँ, जब साथीसँग थिएँ, साथी घर जान्छु भनेर गएर म बाहिर निस्केर म पनि बाटोमा हिँड्दै क्रममा चाहिँ त्यहीँ आइपुग्नु भयो उहाँ। अनि त्यहाँ उहाँकै साथीसँग आइपुग्नु भयो। अनि त्यसपछि म माफी माग्छु भनेर, मलाई तपाईँको के म कुरै सुन्नु छैन होइन, मसँग कल मेसेज यस्तो केही नगर्नु, मलाई यसरी मसँग बोल्दै नबोल्नु भनेर उहाँलाई त्यसरी भनेर म जान खोज्दा पनि उहाँले चाहिँ मलाई रोकेर मेरो पछि पछि लागेर चाहिँ त चाहिँ मेरो गर्लफ्रेन्ड बन्नुपर्छ, मसँग गर्लफ्रेन्ड बनेर मसँग फिजिकल हुनुपर्छ, यस्तो अझै पनि स्टिल त्यसरी कुरा गरेर मेरो पिछा लागेर होइन, नत्र भए चाहिँ तँलाई मारिदिन्छु।
अरू साथीले चाहिँ केही भनेनन् त्यति भन्दासम्म?
उहाँको साथी पनि जानुभयो, म उहाँ उसँग एक्लै कुरा गर्छु भनेर यसरी भन्नुभएको थियो उहाँले
फेरि तपाईँ र ती व्यक्ति एक्लै हुनुभयो?
बिच बाटोमा चाहिँ।
एक्लै हुनुभयो।
हजुर,
त्यहाँ किन रोकिनु भयो त त्यस्ता व्यक्तिसँग?
म रोकिनँ, म सिधै घर जानलाई खोजिरहेको थिएँ।
अरू जाँदाखेरि एक्लै हुनुभएछ।
म हिँड्दा हिँड्दै उहाँ मेरो पछि पछि आउनु भएर चाहिँ त्यस्तो गर्नुभएको थियो।
त्यस पछाडि तपाईँ कसरी घरसम्म पुग्नुभयो त्यो बिचमा?
मैले
किनभने ती व्यक्ति त तपाईँको फलो गरिराखेका थिए, तपाईँलाई अझै पनि कतिखेर माफी माग्छु भन्दै थिए त कतिखेर चाहिँ होइन अझै रिलेसनमा बस्नुपर्छ, सम्बन्ध बढाउनुपर्छ, फिजिकल रिलेसन पनि राख्नुपर्छ, फिजिकली रिलेसन पनि राख्नुपर्छ भनेर तपाईँलाई भनिरहँदा कसरी घर पुग्नुभयो भन्नुहोस् त?
हजुर फलो गर्दा गर्दै पनि हजुर मार्ने यस्तो, मैले चाहिँ मलाई एकदम डर लाग्यो त्यो मान्छे देखेर होइन। अनि मैले चाहिँ मेरो दाइलाई फोन गरेर चाहिँ दाइ मलाई लिन आउनु भनेर चाहिँ म छिटो छिटो सक्दो छिटो हिँडेर चाहिँ अनि दाइसँगै म गएको।
ती व्यक्ति फलो गरेनन् तपाईँको दाई आउँदासम्म?
मैले भने तपाईँले मलाई यदि त्यसरी गर्नुहुन्छ भने होइन मैले तपाईँलाई छोड्दिनँ, यसरी मैले पनि भनिदिएँ उहाँलाई।
त्यस पछाडि फलो गरेनन्?
त्यस पछाडि उहाँ जानुभयो, त्यति भने पछाडि चाहिँ उहाँ जानुभयो,
तपाईँ कसरी घर पुग्नुभयो? दाई लिन आउनुभयो या तपाईँ जानुभयो?
दाइ लिन आउनुभयो, दाइ लिन आउनुभयो। म दाइलाई
तपाईँको दाई लिन आउँदा तपाईँ एक्लै हुनुहुन्थ्यो, ती व्यक्ति पनि थिए?
एक्लै थिएँ, एक्लै थिएँ हजुर।
एक्लै हुनुहुन्थ्यो। तपाईँको घर, ती व्यक्तिसँग भेटिएको त्यो स्थान र तपाईँको बसाइ कति टाढा हो त्यो ठाउँबाट जोड्नु पर्दा?
लगभग 15 मिनट, 10-15 मिनट मात्रै,
15-15 मिनटको फरक पर्थ्यो,
15 मिनट मात्रै
15 मिनट। जस्तो तपाईँले भन्नुभयो तपाईँको जाहेरी
हजुर
करनीको प्रयासमा लिएन, अभद्र सामान्य झैझगडा भनेर लियो भन्नुभयो।
हजुर
सुरुमै तपाईँले भन्नुभएको थियो होला नि प्रहरीलाई यो यो भा हो मलाई भनेर। त्यो घटना घटेको कति दिनपछि तपाईँले उजुरी गर्नुभयो?
हजुर। त्यो घटना भइसकेपछि लगभग एक डेढ हप्तापछि चाहिँ मैले त्यसरी
डेढ हप्ता। डेढ हप्तासम्म तपाईँ चुपचाप बस्नुभयो।
हजुर मैले न कसैलाई भन्न सकिरहेको थिएँ न कसैलाई केही मद्दत माग्न सकिरहेको थिएँ। अब घरको सिचुएसन त्यस्तै थियो होइन, मैले कसैलाई भन्न सकिरहेको थिएन। बल्ल बल्ल हिम्मत जुटाएर मैले मेरो एकजना दाइलाई भनेँ। अनि त्यहाँदेखि त्यसरी जाहेरीको क्रममा चाहिँ अब मलाई के भएको, उहाँले पुलिस स्टेसनमा गएर पनि सबै सोध्नु भएपछि आमा बोलाउनु पर्छ भन्दा आमालाई पनि बोलाएको हो, तर आमालाई केही पनि सोधिएन। आमा बोलाउ बोलाउ मात्रै भन्यो, तर आमालाई केही पनि सोधिएन। अनि जाहेरी क्रममा चाहिँ डिएसपी सरले मलाई के भन्नुभयो भने तिमीलाई कसैले उस्काएर ल्याएको हो, उस्काएर ल्याएको हो, पैसा दिएर ल्याएको हो, यस्तो सोधिरह। मलाई पीडा भइरहेछ, मलाई जे भएको हो मैले त्यो भन्दाखेरि पनि उहाँलाई अझै उस्काएको लाग्छ। म सानो बच्चा त होइन नि त, मलाई कसैले उस्काएर ल्याउनलाई। अनि सर यस्तो भएको छ, मलाई जबरजस्ती गर्न खोजेको छ, मेरो भित्री अङ्ग छोएको छ, मलाई घाउ चोट लागेको छ, उसले भनेको मेसेज भोइस मेसेजदेखि सबै प्रुफ हुँदा हुँदै पनि तपाईँले किन अभद्रमा राखिदिनु भयो भनेर मैले उहाँलाई क्वेसन गर्दा उहाँले चाहिँ तिमी फेरि जाहेरी लेखेर ल्याऊ, जाहेरी लेखेर ल्याऊ भनेर 3-4 पटक जाहेरी लेखेर लग्दाखेरि पनि उहाँले घरि के मिलेन भनेर फर्काइदिनुहुन्छ, घरि के भएन भनेर फर्काइदिनुहुन्छ। र त्यो भएन भनेर एसएसपी सरसँग मैले कुरा गर्दाखेरि मैले सबै बताएँ, उहाँलाई भने। अनि सरले के भन्नुभयो, एसएसपी सरले नानी सत्य लेखेर ल्याऊ, जाहेरी ल्याऊ, के गर्नुपर्छ न्याय पाउँछौ तिमीले भने। यसरी भनिसकेपछि जब जाहेरी लेख्नलाई गएँ, चौथो पटक गएँ जाहेरी लेख्नलाई। गएपछि लेखेर ल्याउँदाखेरि जब जाहेरी लेख्ने क्रममा डिएसपी सर त्यही हुनुहुन्थ्यो, हामीलाई चाहिँ बाहिर पठाउनु भयो, तिमीहरू एकछिन बाहिर जाऊ, तिमी बाहिर जाऊ एकछिन, यहाँ एसएसपी सरसँग मेरो थोरै मिटिङ छ भनेर यसरी कुरा गरिसकेपछि अनि हामीलाई बाहिर निकालेर फेरि भित्र गएर सरलाई जाहेरी दिँदाखेरि आमा लिएर आऊ भन्नुभयो। जब सुरुको दिनमा मैले आमा ल्याउँदाखेरि उहाँले केही सोध्नु भएन, फेरि आमा किन चाहियो, अहिले आमा भन्ला, फेरि भाइ लिएर आऊ भन्ला, दाइ लिएर आऊ भन्ला, मेरो बितेको बाबा लिएर आऊ भन्ला, सबै लिएर आएर पनि तर उहाँले त भन्ने होइन नि त, जुन पीडा मलाई भइरहेछ त्यो मैले भन्ने हो नि त। सर मलाई यस्तो भइरहेछ, आखिर किन चाहिँ सबै प्रुफ हुँदा हुँदै पनि मैले किन न्याय पाइरहेको छैन भनेर मैले पटक पटक उहाँहरूलाई भन्दाखेरि पनि घरि को लिएर आएर उस्काए तिमीलाई भन्छ, घरि के भन्छ, त्यसरी चाहिँ मैले न्याय नै पाइरहेको छुइनँ, किन पाइरहेको छुइनँ भनेर प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूले खालि आमा लिएर आऊ, घरि के लिएर आऊ, कसैले उस्काएर ल्याएको यस्तो मात्रै भन्नुहुन्छ उहाँले।
बिचमा चाहिँ तपाईँ लगभग 1.5 हप्तापछि जानुभयो। 1.5 हप्ताको बिचमा चाहिँ कसैलाई भन्न नसकेर चाहिँ नजानु भएको हो।
हजुर।
पछि चाहिँ तपाईँलाई सहारा सहायता यो कुरा सेयर गरिसकेपछि अनि उहाँले चाहिँ सहयोग गर्न खोज्नुभयो अनि मात्रै जानुभयो हो, त्यही भन्नुभयो होइन त?
हजुर,
तपाईँको माग चाहिँ के छ भनिदिनुहोस्, प्रष्ट भनिदिनुहोस् त।
मैले न्याय पाउनु पर्यो, जसले ममाथि त्यस्तो गर्न खोजेको हो उसले सजाय पाउनु पर्यो। मैले जुन पीडा भोगेँ त्यो अरू दिदीबहिनीलाई नपरोस् र अरू भिक्टिम नहोस्, त्यही मैले न्याय पाउनु पर्यो।
भनेपछि तपाईँ अहिले उपचार पनि गराइरहनु भएको छ?
अहिले छैन।
छैन है? ब्रेस्ट ट्युमर हो।
Breast tumour
कति आउँछ मासिक लगभग उपचार गरिरहँदाखेरि?
उपचार गरिराख्दाखेरि अब सुरुमा चाहिँ अपरेसन पनि गरेको हो मेरो होइन, अपरेसन गर्दा लगभग त्यस्तै 15-20 हजार, अब 10,000 त्यसरी चाहिँ खर्च भइराख्ने क्रममा अब फाइनेन्सियल कन्डिसन त्यस्तो राम्रो नभएको कारणले चाहिँ अहिले चेकअपको लागि पनि जान सकेको छ।
भने यतापट्टि आफ्नो फाइनेन्सियली समस्याका कारणले गर्दा सहकारीमा काम गर्नुहुन्थ्यो। अब तर आफ्नो बाध्यता पनि हो, मिठो बोल्नुपर्छ होइन कस्टमर बनाउनका लागि। त्यसलाई चाहिँ नेगेटिभली लिएर सायद तपाईँमाथि कुदृष्टिले हेरिएको जस्तो हामीले महसुस गऱ्यौँ। अवश्य पनि यहाँको माग प्रष्टै सम्पूर्ण दर्शक समक्ष हामीले राखेका छौँ। तपाईँका म्यासेजका कुराहरू पनि हामी हेरौँला, यहाँहरूले हेरिसक्नु भएको छ। सम्पूर्ण विवरण यहाँहरू समक्ष हामीले प्रष्टै राखिसकेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि म अनुरोध गर्दै साथै सम्बन्धित निकाय जिल्ला प्रहरी कार्यालय ललितपुरलाई पनि यतापट्टि ध्यान आकर्षण गराउँदै सकेको हामी पनि जवाब माग्ने प्रयासको साथमा यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूसँग पनि हामी सल्लाह सुझाव लिँदै सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.